राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल चन्द्रगिरी नगर समितिको तर्फबाट तारकेश्वर नगरपालिका 2 काठमाडौँ स्थित श्री शान्तिधाममा यही जेठ 7 गतेदेखि 13 गतेसम्म हुन गइरहेको भजन कम्पिटिसन कार्यक्रममा यस चन्द्रगिरी नगर समितिले आफ्नो उपस्थिति र सहभागी जनाउने कार्यक्रम अन्तर्गत आज हाम्रो पालो परेको छ। तसर्थ सम्पूर्ण टिमलाई हार्दिक शुभकामना तथा बधाई भन्न चाहन्छु। धन्यवाद। म सचिव राजेन्द्र खनाल, चन्द्रगिरी नगर समिति, काठमाडौँ।
धन्यवाद।
सबैलाई नमस्कार। आज तारकेश्वर शान्तिधाममा, काभ्रेस्थली भनिन्छ, शान्तिधाममा राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठान बागमती प्रदेश र शान्तिधामको संयुक्त आयोजनामा सञ्चालन भइरहेको यो हाम्रो भजन प्रतियोगितामा चन्द्रगिरी नगर समितिको तर्फबाट पनि हामीले सहभागिता जनाएका छौँ। आज 11 गते हाम्रो सहभागीहरूलाई लिएर हामी त्यहाँ जाँदैछौँ। साँच्चै नै एउटा लोक सङ्गीतको विकासको लागि भजनको रूपमा चन्द्रगिरीबाट धेरै प्रयास गरिरहेको छ। यो नै एउटा सुरुवात होइन, हामी चाहिँ गरिरहेको एउटा प्रयासको निरन्तरता हो भन्ने अनुरोध गर्दछु। धन्यवाद। म जिल्ला उपाध्यक्ष राष्ट्रिय लोकभजन जनार्दन अधिकारी।
धन्यवाद।
बोलो श्री विष्णुदेवी माताको, श्री विन्ध्यवासिनी माताको, डोलेश्वर महादेव भगवानको, मत्स्य नारायण भगवानको, श्री शान्ति धामको, राष्ट्रदेव श्री पशुपतिनाथ भगवानको, उपस्थित सम्पूर्ण भजन प्रेमी बुवा आमा दाजुभाइहरूको आनन्दमा छ अहिले हरि भजनैले, हरि भजनैले, हरि भजनैले, आनन्दमा छ अहिले हरि भजनैले, हरि भजनैले, हरि भजनैले, आनन्दमा छ अहिले हरि भजनैले, हरि भजनैले, हरि भजनैले, आनन्दमा छ अहिले हरि भजनैले, हरि भजन।
जय हो। हामी शान्तिधाममा विष्णुदेवीबाट आइपुगेको छ। लगभग 42 जनाको टोलीहरू हामी यहाँ आएका छौँ। जय हो।
नारायण भगवान शान्तिधामको
जय। तारकेश्वर शान्तिधाममा आइएको छ। तारकेश्वर शान्तिधाममा आज भजन प्रतियोगिताहरू भइरहेको छ। हामी विष्णुदेवीबाट यहाँ लगभग 42-45 जनाको टोलीहरू आइपुगेका छौँ र आज भजनहरू प्रतियोगितामा भाग लिएर हामी फर्कँदैछौँ। श्री बृहत शान्तिधाम नेपाल, चारधाम प्रवेशद्वार, तारकेश्वर शान्तिधाम। शान्तिधाम श्री बद्रीनारायण धाम। नेपालको चारधामहरू बनाइएको यस शान्तिधामहरूमा आज हामी भजन टोलीहरू सबै आइएको छ।
भयो।
तिमी बिनाको छ र हरि एक्लो जीवन बाँचौँ के गरे वृन्दावनैमा, कृष्ण बसना हाम्रो मनैमा। तिमी बिनाको छ र हरि एक्लो जीवन बाँचौँ के गरे वृन्दावनैमा, कृष्ण बसना हाम्रो मनैमा, कृष्ण बसना हाम्रो मनैमा। कहिले नि नभोला वृन्दावनैमा, कृष्ण बसना हाम्रो मनैमा, कृष्ण बसना हाम्रो मनैमा, कृष्ण बसना हाम्रो मनैमा। ए कृष्ण ए श्याम सुन्दर हामीलाई पनि लैजाने मन गर वृन्दावनैमा, कृष्ण बसना हाम्रो मनैमा, कृष्ण बसना हाम्रो मनैमा। हाँसेर बोलेको राम्रो मरिजाने जिन्दगी हो हाम्रो, कृष्ण बसना हाम्रो मनैमा, कृष्ण बसना हाम्रो मनैमा। ओ श्याम सुन्दर भगवान।
गुप्तेश्वर भजन टोलीहरूले आफ्नो तयारीहरू गर्दै हुनुहुन्छ। त्यस्तै चन्द्रगिरी टोलीहरूले पनि आफ्नो सम्पूर्ण तयारीहरू गर्दै हुनुहुन्छ। अब एकछिनमा प्रतियोगिताहरू सुरु हुन्छ।
किमपि हितमुनि जगदसारभूतां। जय जय श्री भविष्य श्री नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये दुर्वासः सन्तपोपनः वनागमन नाम नमोत्सव श्री हरये नमः। बोल भक्तवत्सल भगवान को जय, श्री लक्ष्मी नारायण भगवान को जय, श्री पुराण पुरुषोत्तम भगवान को। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
छन् भित्रिएछन् सुन्दर बुहारी। झन् भित्रिएछन् सुन्दर बुहारी। नारायण सुगा चर्यो त्यसै आँखा पर्यो बरको गाछीमा। नारायण त्यो बरको गाछीमा आएर एउटा सुगा चरुले सिलो लय हालेर गाइदियो। तिम्रो आत्मा अहिले तिमीले आत्माको तर्केको मिठो स्वरले गाएको बुझ्नै सके। डुल्दै आएको मिठो स्वरले गाएको बुझ्नै सके। नारायण।
जब मोरध्वज महाराजको दरबारमा ब्राह्मण रूपी कृष्ण र वायुरूपी अर्जुन जानुभयो, त्यही बेलामा उता मोरध्वज नाम गरेका राजाले भन्नुभयो, हेर रानी, आज हाम्रा घरमा ब्राह्मण आउनु भएको छ। होइन रहेछ बुढेसकालमा शोक लिनलाई, होइन रहेछ बुढेसकालमा शोक लिनलाई। नारायण ए हरि काखमा लिनु हो। त्यस बेला रानी दुःख मानी मानी काखमा लिनु हो। यस्तो भन्न लाग्यो, आमा मैले दुधको भारा तिर्न सकिनँ, मलाई पिर लागेको छैन, त्यही एउटा आज मलाई किन हो किन दुधको भारा लौ तिर्नै सकिन। त्यो बालकले यसो भन्यो, मेरो आमा हजुरको मैले रगत रूपी तन खाएँ, तर आज मैले तिर्न नपाउँदै आज मैले प्राणलाई छोड्नुपर्छ भन्दा उता भगवान रूपी ब्राह्मण भनेर जानु भएको भगवानले।
नारायण राष्ट्रदेव भगवान पशुपतिनाथको, शान्तिधामको, समस्त आयोजकहरूको, समस्तको कुलको, समस्तका पितृको नारायण।
आज म सान्ती धाम तारकेश्वरमा रहेको शान्तिधाममा आएको छु र यो इन्डियामा भएका चारै धामहरूलाई एकै ठाउँमा बनाइएको यो सान्ती धाम हो र यो अति नै रमणीय स्थलहरूमा र पहाडी अवस्थाहरूमा अवस्थित छ र यहाँ अति नै सुन्दर कलाकृतिहरूबाट यो शान्तिधामको निर्माणहरू गरिएको छ र यहाँ राष्ट्रिय लोकभजन टिमहरूको प्रतियोगिता भएको हुँदा हामी चन्द्रगिरीको टिमहरू पनि यो प्रतियोगितामा भाग लिन आएका छौँ र आज लगभग 12 जनाको टिमहरूको प्रस्तुति हुन्छ र हामीले पनि यो कार्यक्रमहरूमा प्रस्तुति दिनेछौँ। र अहिले पुरुषोत्तम मास भएको हुँदा पुरुषोत्तम मासको कथा प्रवचन साथसाथै पुरुषोत्तम मासकै अवसर पारेर गरिएको यो प्रतियोगितामा राष्ट्रिय लोकभजन टिमहरूले आयोजना गरेको यस कार्यक्रमहरूमा धेरै उपस्थित हुनुभएको छ र आउने उपस्थित सबैलाई खानपिनको व्यवस्था यस संस्थाले गरेको छ र यो अरू समयमा पनि हामी घुम्न डुल्न आउन सकिने एउटा रमणीय स्थलहरू हो। यहाँबाट काठमाडौँको दृश्यहरू पूर्ण रूपहरूमा राम्रोसँग देख्न सकिन्छ।
भएका गुरुजीलाई नारायण ए राम सबको नमस्कार, ए हरे राम सबको नमस्कार। देशमा बस्ने गुरुजीलाई सबको नमस्कार, ए हरे राम देशमा बस्ने गुरुजीलाई नमस्कार। नारायण राम राम राम। इन्द्रावती यमराज वरुण लोकपाल इन्द्रादि 33 कोटी देवदेवता, यसै शान्ति धामका 33 कोटी देवदेव राम राम राम। इन्द्रावती यमराज वरुण लोकपाल इन्द्रादि।
करोतु मे तदेव सर्व मम देव देव स्वस्ति देव नारायणे नमस्तुते। ओम दीपज्योति नमस्तुते। सर्व पाप विपद विघ्नबाधारणं दीप नारायणाय नमो नमः। दियो बालिदिनु। दीपज्योति नमस्तुते। दीप नारायणाय नमः। ओम फुलसे चढाइनु। ओम दीप नारायणाय नमः। ओम सर्वास्त्र कलश मुखे विष्णु रुद्र कलश मुखे विष्णु गङ्गे यमुने चन्द्र गोदावरी सिन्धु सरस्वती कलश मुखे विष्णु कलश मुखे विष्णु। ओम गणनाथ गणपति गुहाय त्रिनाथ प्रपति गुहाय निजनाथ निपति गुहाय वत्स मम जानि गर्भतम जानि गर्भतम गायत्री जगत गणपति देव्यै नमः।
नारायण। एक समय नैमिषारण्य क्षेत्र चक्रतीर्थको पुण्य भूमिमा 88,000 ऋषिहरू जम्मा भएर ती 88,000 ऋषिहरूको प्रधान ऋषि त्यतिखेर शौनक ऋषि प्रधान ऋषि हुनुहुन्थ्यो। उनको साथमा मुख्य व्यक्तित्व ऋषिहरू भृगु ऋषि, अङ्गिरस ऋषि, अपित ऋषि, हेर्दा हेर्दै देख्दा देख्दै भयो सवारी। नारायण।
पारी बद्रीधाममा फोटो खिच्ने जय जयकार गर्ने साथीहरू कृपया अगाडि आइदिनु होला। गुप्तेश्वर खैलेरी भजन समूहका साथीहरू यहाँ स्टेजको अगाडि आएर बसिदिनु होला।
रूपमस्मण खाण खाणम मै खाणम सर्वलोकम मै खाणम। दियोलाई दियो पूजा गर्नुहोस्। ओम जीवनारायण नमो नमः। नमस्तुरन्ताय सहस्रमूर्तये सहस्रपादा शिशिरोरुहावे सहस्रनाम्ने पुरुषाय शाश्वतीं सहस्रकोटियुगधारिणे नमः। शुभं भवतु कल्याणम् आरोग्य सुखसम्पदा मम शत्रु विनाशाय दीपज्योति नमस्ते। गन्धा पुष्पाणि समर्पयामि।
ओम श्री गणेशाय नमः।
मास महिमाको राष्ट्रदेव श्री पशुपतिनाथ भगवानको।
पहिलो चरण।
गोपिनी साथी वस्त्र सबै पुर्याउनु भो कृष्णले रुखमाथि। हे केले ढाक्ने होला दुःख पर्यो आज, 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 दुःख पर्यो आज, केले ढाक्ने होला दुःख पर्यो आज, केले ढाक्ने होला दुःख पर्यो आज, केले ढाक्ने होला। छु भारी पीडाको भो भारी पर्यो द्वन्द्व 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 पीडाको भो भारी पर्यो द्वन्द्व। लैजाऊ साडी गोपिनी पियारी सम्हालेर राख लौसियारी।
सुनेर हरि बसौ सुनेर, सुन्नु सज्जन रामको भजन बसौ सुनेर, बसौ सुनेर, बसौ सुनेर, सुन्नु सज्जन रामको भजन बसौ सुनेर, बसौ सुनेर, बसौ सुनेर, सुन्नु सज्जन रामको भजन बसौ सुनेर। हरि हरि।
त्यति अब भिडियोमा छ।
झैका चलाउले खान्या मेरा दुःख सबै बढारी दिनुहोस् संसार सब देखान्या। नारायण हे हरि जय गुरु गणेश।
ए भन भन जय गुरु गणेश।